देवघाटमा तनहुँमा बिल्डिङ बन्ने, चितवनमा महामहोत्सव लगाउने, यसको धार्मिक र सांस्कृतिक र शास्त्रीय कुनै पनि आधार छैन भनेर हामीले बुझेका छौँ र हामीले धेरै गुरुहरूसँग पनि सल्लाह गरेका छौँ। महामहोत्सव कुन पुराणमा छ, कुन वेदमा छ अथवा कुन धार्मिक ग्रन्थमा छ भन्ने हामीले प्रश्न गरेका थियौँ। त्यो बारे पनि गुरुहरूले महामहोत्सव भन्ने छैन भनिसकेपछि यसको शास्त्रीय र सामाजिक र धार्मिक आधार के हो, यो प्रश्न पार्देऊ भनेर ईश्वर कृष्ण महाराजलाई हामीले यो प्रश्न पनि गरेका छौँ। र त्यहाँ महामहोत्सवको नाममा करोडौँ रुपियाँ उठाउने र पारिपट्टि एउटा कङ्क्रिटको छानो बनाउने काम भएको छ। बन्ला नबन्ला, हिजो हामीले विभिन्न धार्मिक अनुष्ठानमा पनि यसको पारदर्शिता हुनुपर्छ, योबाट बन्ने कुराहरू सुनिश्चित हुनुपर्छ भन्दै गर्दा र आज पवित्र धार्मिक स्थलको रूपमा रहेको देवघाट क्षेत्रमा माग्ने भाँडो थापेर दानपेटिका राखेर कुनै शास्त्रीय विधिलाई नस्वीकारिकन, कुनै धार्मिक र शास्त्रीय मान्यतालाई पुरा नगरिकन विभिन्न नामका देवी महाराजहरू, स्वघोषित देवी महाराजहरू भेला पारेर त्यहाँ नाटक मञ्चन गरेर यो जुन पैसा उठाउने कार्य भएको छ, यसप्रति विश्व हिन्दू महासङ्घ खेद प्रकट गर्दछ। कसैले उहाँको व्यथितिबारे, उहाँको कुकर्मबारे बोल्ने भने त्यसलाई पहिलो झापुने पैसा माग्न आयो भनेर तर्साउने र दुई चारजना आफ्ना टेलिभिजनसँग नजिक भएका दुई चारजना युट्युबरहरू जम्मा पारेर त्यसको हुर्मत लिन तयार हुने यिनका विभिन्न ठाउँका यस्ता घटना छन्। रूपन्देहीबाट पनि यस्तै विवाद सिर्जना भएर यिनी यहाँ आएका हुन् भने काठमाडौँको कोटी होम पनि यिनीहरूको त्यसै अविवादित के अरे विवाद रहित हुन सकेन र यहाँ पनि विवाद सिर्जना भएको छ। हामीले दुईवटा विषय उठाएका छौँ। एउटा धार्मिक क्षेत्रलाई भजाएर पैसा उठाउँदै गर्दा त्यसको पारदर्शिता के, त्यसको हिसाब किताब कसरी राख्ने र देवघाट क्षेत्र स्थलमै तपाईँको वृद्ध आश्रम जुन मातापिता तपाईँको आश्रम भनिएको छ, त्यसले कस्तो सन्देश जान्छ? 200-300 कोठा बनाएर हाम्रा बाबुआमालाई घर पाल्न पर्दैन, अब हामीले आश्रम बनायौँ आश्रम पठाइदेऊ भन्ने किसिमको सन्देश जान्छ कि जान्दैन, यो समाजलाई कस्तो सन्देश गएको छ भन्ने हामीले खबरदारी गरेका छौँ। भने अर्कोतर्फ परापूर्वकालदेखि जुन मानव सभ्यताको विकासदेखि कालीगण्डकी सभ्यताको विकासदेखि देवघाट क्षेत्र देवघट्टको रूपमा एउटा परिचित क्षेत्रमा अहिले कङ्क्रिटका ठुल्ठुला बिल्डिङहरू बनाउँदा, ठुल्ठुला भवनहरू बनाउँदा त्यसको धार्मिक र पुरातात्विक महत्त्वबारे देवघाट क्षेत्र विकास समितिले किन सोच्दैन, त्यहाँको पालिकाले किन सोच्दैन, भरतपुर महानगरपालिकाले किन सोच्दैन, यो पनि हामीले प्रश्न उठाएका छौँ। उहाँका परिचालित मान्छेहरूले हामीलाई टेलिफोन संवाद गर्दा हामीले क्लियरै भनेका छौँ कि हिन्दू धर्म, वैदिक सनातन सभ्यता र संस्कृति परम्परा रक्षार्थ हामी जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छौँ। त्यो मास्न चाहन्छन् भने चाहे महाराज हुन् चाहे गुरुहरू हुन्, तिनलाई पनि महासङ्घले छोड्दैन भनेर हामीले स्पष्ट उनीहरूले धम्की सम्झुन् कि सल्लाह सम्झुन् त्यो भाषा चाहिँ हामी बोलेका छौँ। पैसा उठाउनको लागि धार्मिक अनुष्ठान गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। धार्मिक अनुष्ठान पैसा उठाउने उद्देश्यले गर्नु वेदले पनि भन्छ, पुराणले पनि भन्छ, शास्त्रीय मान्यता पनि छ। कुनै अनुष्ठान गरेर अनुचित पैसा उठाइन्छ भने त्यो धर्म होइन, पाप कर्म हो भनेर गुरु महाराजहरूले भन्नुहुन्छ, तिनै महाराजहरूले व्यासबाट भन्नुहुन्छ। र त्यसको मर्यादा हेरौँ, त्यहाँनिर कुनै शास्त्रीय पूजाआजा भएको तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू पनि रिपोर्टिङमा जानुभएको छ, न होम छ, न जप छ, न ध्यान छ, न कुनै शास्त्रीय त्यहाँ तपाईँको पूजापाठ छ। त्यहाँ कुन भगवानको पूजा गरिन्छ त्यो भन्नुभएको छ, भन्नुभएको छैन नि। मात्र पैसा उठाउनको लागि वेदमा, पुराणमा, शास्त्रमा कुनै शास्त्रीय मान्यता नभएको यो महामहोत्सव भनेर उहाँले घोषणा गर्नुभएको छ। र हाम्रो खबरदारी त्यहीँनिर हो जहाँनिर अपारदर्शिता छ। यत्रो पैसा उठाएर आश्रम बनाउँछु भन्दै गर्दा हामीले आश्रम पनि किन चाहियो भन्ने प्रश्नवाचक चिन्ह खडा गरेका छौँ। जबकि हामीले एउटा नैतिकवान समाज, नैतिकवान नागरिक तयार पारेर वृद्ध अवस्थामा बाबाआमा पाल्ने नागरिक हामी तयार पार्ने अभियानमा छौँ र वृद्ध तपाईँको नागरिकहरूको जुन ज्येष्ठ नागरिकहरूको पाल्ने दायित्व राज्यको हो भनेर हामी आवाज उठाइरहेका छौँ भने उनीहरूले हाम्रा छोराछोरीलाई हामीले वृद्ध आश्रम बनाइदिएका छौँ, बाबुआमा बुढेसकालमा ल्याएर छोड भनेर एउटा होस्टेलको पद्धति त्यहाँ लाद्न खोजिएको छ। त्यो आश्रम नभई होस्टेल बनाउन खोजिएको छ। तपाईँहरूलाई ख्याल छ कि छैन, देवघाटका धेरै आश्रमहरूमा आश्रम बनिसकेपछि 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख रुपियाँ दान दिएर मात्रै बस्न पाएका दृष्टान्तहरू त्यहाँ देखिएका छन्। ती कतिपय घटनाहरू छन्। यो भोलि देख्नुहोला भन्थ्यो भन्नुहोला, लाखौँको मूल्यमा होटल अथवा अपार्टमेन्टको तरिकाबाट बिक्री हुँदैछ। त्यो सूचना हामीहरूसँग छ। त्यसको खबरदारी हामी गऱ्यौँ भनेर उनीहरू गाली गलोज र केही तपाईँको मान्छेहरू तयार पारेर हामी विरुद्ध बोल्न लगाउने, हामी विरुद्ध प्रहार गर्न लगाउने, स्वयं महाराजले पनि ब्यासको महत्त्व नबुझेर विभिन्न लान्छनाहरू लगाउने काम भएको छ। यही खबरदारी नगरून्, चुपचाप लाएर बसुन्, उनको कर्तुत विरुद्ध कुनै सङ्घ संस्था नबोलोस् भनेर किन्न सक्ने हैसियत छ भन्नुहुन्छ उहाँले। हामीलाई प्रश्न भन्नुभयो, ब्राह्मणहरू सङ्घ संस्थाहरू रिसाएदेखि दक्षिणा दिएर सम्झाउला नि त भनेर उहाँले भन्नुभएको छ। हामी कोही दक्षिणा लिएर व्यथिति विरुद्ध आवाज रोक्नेवाला छैनौँ। त्यसैको फलस्वरूप आजको यो पत्रकार सम्मेलन हो।